हमको दिया, हमको बोला, अब बोला ऐसे ऐसे बात है, हमको इतना नहीं मालूम था। दारू को बोतल में दिया, जब फेंकने के बाद हमको पता चला कि ऐसे है, तो बोले तो साहू जी को दे दिए।
काठमाडौँको सीतापाइलामा युवती माथि एसिड हान्ने भारतीय नागरिक मुन्ना मोहम्मदले साहुको निर्देशनमा एसिड हानेको बयान दिएका छन्।
कैसे डाला था वो लड़की के ऊपर?
अब आया उसके बाद साहू जी बोला ऐसे हम फेंके तो हमको लगा कि दारू है। अब हमको तो हम पढ़ा लिखा है नहीं तो उतना बोलेंगे।
साथै साहु रौतहटको लक्ष्मीपुर घर भई हाल डल्लु बस्ने मोहम्मद आलमले उनलाई राति नै भारततिर जान भनेको पनि उनले खुलासा गरेका छन्। तर महानगरीय अपराध अनुसन्धान महाशाखा र काठमाडौँ प्रहरी परिसर टेकुको द्रुत एक्सनका कारण मुन्ना बिहिबार राति 11 बजे पक्राउ परेका हुन्। घटनास्थल नजिकै रहेको क्लोज सर्किट सीसी क्यामेरा फुटेजका आधारमा प्रहरीले मुन्नालाई पक्राउ गर्न सफल भएको हो। साहु मोहम्मदले पनि अभियोग स्वीकार गरेका छन्। आक्रमणमा परेकी 22 वर्षीय युवती पवित्रा कार्कीले आफूसँग प्रेम नगरेको उनको आरोप छ। तर पीडित युवतीले भने उनी आफ्नो अभिभावक जस्तो भएको भनेर बयान दिएकी छिन्। किर्तिपुर अस्पतालमा उपचाररत कार्कीले प्रहरीसँग भनेकी छिन्, उनले यस्तो गर्लान् भन्ने मलाई एक रति पनि विश्वास थिएन। प्रहरीले पनि प्रारम्भमा उनका प्रेमीलाई समेत शङ्काको दायरामा राखेर अनुसन्धान गरे पनि फुटेजको आधारमा मुन्ना पक्राउ परेको हो। काठमाडौँ प्रहरी प्रमुख एसएसपी श्यामलाल गेवाली भन्छन्, हात डढेको देखेपछि उनले नै एसिड हानेको भनेर यकिन भयो। अनुसन्धान अधिकृतका अनुसार एक क्यासिनोमा काम गरेको बेला मोहम्मदसँग युवतीको चिनजान भएको थियो। मुन्ना भन्छन्, रक्सी भनेर हाने। पक्राउ परेपछि मुन्नाले प्रहरीसँग प्रारम्भिक बयान दिएका छन्।
कैसे डाला बोल ना।
अब जैसे उतर के आया साहू जी बोला, उसके बाद में हम सामने से फेंके, हमको लगा कि दारू है।
अनि फिर त्यसके बाद साहु जी के मोटरसाइकिल में बैठ कर चल गए।
हाँ, बैठ के आया।
कहाँ लगे छोड़ा वो साहु जी ने?
आया कारखाना में।
कारखाना में। कितने पैसे दिया था उसने?
1 रुपया भी नहीं।
नहीं दिया।
जसमा उनले साहुको निर्देशन बमोजिम एसिड हानेको भनेका छन्। मलाई धेरै कुरा थाहा थिएन। दारुको बोतलमा दियो, देखेपछि मलाई यस्तो लाग्यो। साहुजीलाई दिए, त्यसपछि गाउँ जान भन्यो। साहुजीले यसरी फ्याँकेर आइजा भनेको थियो। मलाई लाग्यो यो रक्सी होला। म पढे लेखेको थिएन, त्यसैले मलाई धेरै कुरा थाहा थिएन। जब हातमा परेर पोल्यो त्यसपछि यो के चिज होला भनेर मलाई पनि अचम्म लाग्यो। उत्रेर आएपछि साहुजीले भनेपछि नजिकबाट फ्याँकेको थिएँ। त्यसपछि साहुले मलाई मोटरसाइकलमा चढाएर कारखानासम्म लगे। मलाई त्यसबापत 1 रुपियाँ पनि दिएको छैन। दर्शकबिनहरू, यो थियो काठमाडौँको सीतापाइलामा युवतीमाथि एसिड हान्ने भारतीय नागरिक मुन्ना मोहम्मदले साहुको निर्देशनमा आफूले एसिड हानेको बयान। यसै सम्बन्धी एउटा छोटो रिपोर्ट तपाईहरु समक्ष प्रस्तुत गरेका थियौँ। तपाईहरुलाई लागेको आफ्नो प्रतिक्रियाहरू भने हामीलाई दिन नभुल्नुहोला। फेरि पनि यस्तै नयाँ नयाँ अपडेटको साथमा हाम्रो भेट हुनेछ। त्यतिन्जेलसम्मको लागि हवस् त, नमस्ते।